यो आजको टपिक छ एरे भनेर है। अब एरेको बारेमा अलिकति म केही भन्छु यहाँ। Array is a data structure in C programming है। सी प्रोग्रामिङमा एरे भनेको एउटा डाटा स्ट्रक्चर हो which can store a fixed size sequential collection of elements of the same type। हामीले एरे भनेको एउटा भेरिएबल जस्तै कुराहरू हो। यो चाहिँ एउटा एरे भनेको एउटा डाटा स्ट्रक्चर हो यो सी प्रोग्रामिङमा, जसले चाहिँ के गर्छ भनेपछि स्टोर गर्ने काम गर्छ fix size sequential collection of elements of the same type। Same टाइपको सिक्वेन्सियल टाइप अफ डाटाहरूलाई त्यसले कलेक्सन गर्ने काम गर्छ। सिक्वेन्सियल फर्मेटमा त्यसलाई सिक्वेन्सियल साइजमा त्यसलाई के गर्ने काम गर्छ, त्यसले स्टोर गर्ने काम गर्छ। जस्तो मैले चाहिँ एउटा डाटा यो इन्डेक्स टूमा राखेको छु भनेपछि यहाँ चाहिँ यो टूमा राख्नुभन्दा पहिला यहाँ अगाडि दुईवटा चाहिँ फुलफिल हुनु पऱ्यो कि। हामीले चाहिँ यहाँ दुईवटा अगाडिको खाली छ, हामी चाहिँ यहाँ टू राखिदिउँ भनेर यो मिलेन। सिक्वेन्सियल भनेको अगाडिबाट हुँदै हुँदै जानु पऱ्यो। यसरी चाहिँ हामीले स्टोर गर्छौँ भनेपछि त्यसलाई चाहिँ हामीले यो एरे भनिन्छ। एरेले चाहिँ सेम टाइप्सको डाटाहरूलाई कन्टेन गरेको हुन्छ। जस्तो इन्टेजर हो भने इन्टेजर, क्यारेक्टर हो भने क्यारेक्टर, अनि त्यसरी फ्लोट हो भने फ्लोट टाइपको यसरी त्यसले कन्टेन गरेको हुन्छ। Array is a variable that can store a multiple values भन्छ। हाम्रो एरे भनेको कलेक्सन अफ डाटा भनिरहेको छौँ हामीले यहाँ चाहिँ कलेक्सन अफ डाटा स्ट्रक्चर भनिरहेको छौँ भनेपछि त्यसले चाहिँ के गर्छ, मल्टिपल भ्यालुजहरूलाई त्यसले स्टोर गर्ने काम गर्छ। For example, if you want to store 100 integers, you can create an array for it भन्छ। अब चाहिँ मलाई 100वटा डाटा, 100वटा इन्टिजर भ्यालुहरूलाई मैले चाहिँ स्टोर गर्नुपर्छ भनेपछि मैले चाहिँ एउटा एरे क्रिएट गर्छु। एरे भनेको कस्तो भयो भनेपछि मैले यो डाटा भनेर यो एरेको नाम भयो, यो चाहिँ हाम्रो टाइप भयो डाटाको भनेपछि यहाँ चाहिँ हाम्रो यो इन्टिजरको भ्यालुहरूलाई मैले चाहिँ यहाँ पुट गरेँ, यो कुराहरू भयो। यसरी चाहिँ हामीले अब एउटा 100वटा डाटाहरूलाई चाहिँ हामीले यसरी क्रिएट गर्न सक्छौँ। यसको चाहिँ हाम्रो डाटा 100 भन्नुको मिनिङ चाहिँ हामीले चाहिँ यहाँ 100वटा हामीले इन्टिजर टाइपको डाटाहरूलाई चाहिँ हामीले स्टोर गर्न सक्छौँ भन्ने हो। हामीले चाहिँ त्यसलाई एक्सेस गर्नु पऱ्यो भने डाटा वान गऱ्यो भने एउटा डाटा वानमा जुन रेकर्ड भएको छ त्यो आउँछ, डाटा टू भएपछि डाटा टू आउँछ, त्यस्तै नै आउँछ। अब how to declare an array भन्छ। अब डिक्लेयर एरेलाई कसरी डिक्लेयर गर्ने भनेर हामीले यो सिम्पली यो इक्जाम्पलबाट हामीले हेरिसक्यौँ, त्यही पनि अब यहाँ चाहिँ दिएको छ सिन्टेक्स, त्यो हेरौँ। सुरुमा चाहिँ हाम्रो डाटा टाइप हुन्छ, यो टाइप अफ कुन हो डाटाको, अब इन्टिजर हो कि फ्लोट हो कि एरे हो, अब त्यसपछि क्यारेक्टर हो कि स्ट्रिङ हो कुन हो, त्यसको टाइप दिने, त्यसको नेम दिने, अनि त्यसको साइज हामीलाई कतिवटासम्म क्यारेक्टर, कतिवटासम्म त्यहाँ हामीले वर्डहरू राख्ने हो, कतिवटासम्म हामीले त्यो क्यारेक्टर राख्ने हो, कतिवटासम्म हामीले त्यहाँ इन्टिजर भ्यालु राख्ने हो, त्यो कुराहरू चाहिँ हामीले यहाँ एरेको साइजमा दिन्छौँ। जस्तो यहाँ यो इक्जाम्पलमा हेर्ने हो भने चाहिँ हामीले यहाँ 100वटासम्म डाटाहरूलाई हामीले स्टोर गर्न सक्छौँ। यहाँ इक्जाम्पल भयो एउटा चाहिँ फ्लोट मार्क्स 5 भन्यो। यहाँ चाहिँ हामीले मार्क्स 5 भनेपछि हामीले चाहिँ यो फ्लोट भनेको हामीले 5वटा डेसिमल टाइपको डाटाहरूलाई चाहिँ हामीले स्टोर गर्न सक्छौँ, जसको एरेको नाम छ मार्क्स भनेर। अब त्यही कुराहरू छ यहाँ। Here we declare an array marks of the floating point type and its size is 5। अब यहाँ चाहिँ के भनेपछि हामीले एउटा चाहिँ मार्क्स भनेको एउटा एरे हामीले डिक्लेयर गऱ्यौँ जसको चाहिँ फ्लोटिङ पोइन्ट टाइप हो एन्ड यसको साइज चाहिँ 5 छ, meaning it can hold 5 floating points values। यसको यो 5 दिनुको मिनिङ भनेको यसले चाहिँ पाँचवटा टाइपको, पाँचवटा त्यस्तो टाइपको डाटाहरूलाई अथवा त्यस्तो टाइपको भ्यालुहरूलाई चाहिँ यसले होल्ड गर्न सक्छ, स्टोर गर्न सक्छ भन्ने कुरा हो। It is important to note that the size and type of an array can't be change once it is declared भन्छ। यसमा चाहिँ एउटा मेन र इम्पोर्टेन्ट कुरा के हो भनेपछि जब हामीले साइज र टाइप दिन्छौँ त्यसको, त्यसपछि त्यसलाई चाहिँ हामीले चेन्ज गर्न सक्दैनौँ एकचोटि दिइसकेपछि भन्ने कुरा हो। अब हामीले त्यहाँ त अब हामीले स्टोर गऱ्यौँ, त्यसलाई चाहिँ अब कसरी हामीले एक्सेस गर्ने त? अब त्यो त्यहाँ हामीले स्टोर गरेको हाम्रो अब जस्तो मैले यहाँ चाहिँ मार्क्स भनेर स्टोर गरेँ, अब यो मार्क्सलाई मैले कसरी एक्सेस गर्ने त, त्यो कुराहरू छ। अब you can access elements of array by indexing भन्छ। अब त्यसलाई हामी चाहिँ इन्डेक्सिङको रूपमा भनेर, अब जस्तो यहाँ हामीले मार्क्स 5 भनेर मैले चाहिँ यहाँ दिएको थिएँ भनेपछि त्यहाँ चाहिँ हाम्रो मार्क्स 0मा एउटा भ्यालु हुन्छ, मार्क्स 1मा एउटा हुन्छ, मार्क्स 2मा एउटा, मार्क्स 3मा एउटा र मार्क्स 4मा एउटा हुन्छ। कति हुन्छ भनेपछि यो यहाँ जति लेख्या हुन्छ त्योभन्दा एक तलकोसम्म आउँछ। हाम्रो इन्डेक्सिङ 0बाट सुरु हुन्छ, जहिले पनि हाम्रो इन्डेक्सिङ 0बाट सुरु भएर योभन्दा तलकोसम्म चाहिँ हाम्रो त्यसले स्टोर गरेको हुन्छ। यहाँ 5 भनेपछि 5वटा भ्यालु चाहिँ स्टोर गरेको हुन्छ, तर स्टार्टिङ चाहिँ हाम्रो जहिले पनि 0बाट हुन्छ भन्छ। First element is 0 and the second element is 1 and so on भनेको यहाँ चाहिँ 5 लेखेको थियौँ हामीले त्यहाँ, भन्नु मतलब 0 1 2 3 4 यति चाहिँ कन्टेन गरेको हुन्छ, 5वटा भ्यालु कन्टेन गरेको हुन्छ भनेर। अब त्यही की नोट्सहरू भनेको छ, मैले जे कुराहरू भनिरहेको छु त्यही कुराहरू चाहिँ यहाँ लेखेको छ। Array have 0 is the first index, not 1। जहिले पनि हाम्रो एरेको इन्डेक्सिङ हाम्रो 0बाट सुरु हुन्छ, भन्ने कुराहरू भयो। जस्तो यहाँ 0 1 2 3 र 4 थियो। जस्तो हामीले यहाँ चाहिँ दिन चाहिँ 5 दिएको थियौँ, तर हाम्रो स्टार्टिङ 0बाट भएर 5वटा भ्यालु 1 2 3 4 र 5वटा भ्यालु यसरी हुन्छ भने त्यो कुराहरू भयो। In the example, marks 0 is the first element भयो। If the size of array is n, to access the last element n minus 1 index is use भने मैले अघि नै भनिसकेँ, हाम्रो यहाँ 5 छ भने एउटा माइनस गरिन्छ, त्यो भनेको 4, त्यही कुरा यहाँ लेखेको हो। Suppose the starting index address of marks 0 is 2120D भयो। त्यसपछि then the address of the marks 1 will be 2124। अनि त्यसपछि similarly marks will 2128 8 and so on. This is the because the size of float is 4 bytes. अब हाम्रो एउटा चाहिँ एउटा एरेको इन्डेक्सिङ यति होला रे, अर्कोको यति होला, अर्कोको यति होला भन्दा चाहिँ अब यहाँ चाहिँ हाम्रो सिक्वेन्सल हुनुपर्ने हो भन्ने छ। हाम्रो एक पछि एउटा आउनु पर्यो, यहाँ 2120 पछाडि 2121 आउनुपर्ने हो, बट यहाँ चाहिँ 2124 आयो भन्नुको मिनिङ चाहिँ के हो भनेपछि एउटा एड्रेस चाहिँ त्यहाँ एउटा साइज चाहिँ 4 बाइटको छ, त्यही भएर चाहिँ 4ले डिफ्रेन्स छ भन्ने कुरा बुझ्नुपर्छ हामीले। जस्तो हाम्रो सिधै यहाँ 2125 भएको भए त्यहाँ चाहिँ हामीले 5 बाइट्सको हुन्थ्यो भन्ने कुरा हो। अब त्यसलाई हामीले कसरी इनिसियलाइज गर्ने त त्यसलाई अब भन्ने कुरा, it is possible to initialize an array during the declaration. अब त्यसलाई डिक्लेयर गर्दा चाहिँ हामीले त्यहाँ इनिसियलाइज गर्छौँ। जस्तो फर इक्जाम्पल इन्ट 5 हो, 5वटा हामीले मार्क्स दिन लाग्छौँ, त्यसको चाहिँ हाम्रो इन्डेक्सिङ छ 19, 10, 8, 17 र 9 छ। यो मार्क्स भयो भनेपछि यसको इन्डेक्सिङ चाहिँ कसरी हुन्छ भनेपछि 0, यो 0 भ्यालुमा चाहिँ 1 छ, यो 19 छ, 1मा चाहिँ 10 छ, 2मा चाहिँ 8 छ, 17 छ, 9 छ। जस्तो यसलाई चाहिँ हामीले इन्डेक्सिङ गर्दा चाहिँ यो सुरु 0बाट हुन्छ जहिले पनि, 0 भयो, यो चाहिँ हाम्रो 1 भयो, यो 1 इन्डेक्सिङ, यो हाम्रो 2 इन्डेक्सिङको हुनुभयो 2, अनि यो 3, यो चाहिँ 4 इन्डेक्सिङको भयो। कस्तो यो चाहिँ 4 इन्डेक्सिङको भयो। अब हामीले चाहिँ यसरी यहाँ 5 नदिएरै पनि हामीले त्यसलाई इनिसियलाइज गर्न सक्छौँ। जस्तो हामीले ब्राकेट दिने भनेपछि यसले पनि एउटै कुरा हो। जस्तो हामीले यहाँ 5वटा भ्यालु दिएको छौँ भन्ने कुराले हामीले यहाँ 5 दिएको हो, बट हामीले यो नदिए पनि हाम्रो केही त्यहाँ फरक हुँदैन, एउटै कुरा हो। हामीले यहाँ इन्डेक्सिङ यहाँ गऱ्यौँ भनेपछि के हुन्छ भनेपछि हामीले यहाँ इन्डेक्सिङ यहाँ ब्राकेटमा हामीले 5 दियौँ भनेपछि 5वटा मात्रै हामीले त्यहाँ भ्यालुहरूलाई स्टोर गर्न सक्छौँ। यदि हामीले यहाँ ब्राकेट मात्रै दियौँ केही दिएन भनेपछि यहाँ हामीले अरू भ्यालु पनि एड गर्न सक्छौँ है। यसको पछि मैले अर्को एउटा भ्यालु पनि एड गर्न सक्छु। 9 पछाडि मैले फेरि यहाँ 11 भनेर यसरी एड पनि गरिदिन सक्छु। 11 गरेर मैले कर्ली ब्रासेस लगाउन सक्छु, कर्ली ब्रासेस लगाउन सक्छु। यहाँ यो नदिएपछि चाहिँ यसले के हुन्छ भनेपछि यहाँ चाहिँ अब गन्छ त्यही हिसाबको यसले अटोमेटिकली त्यहाँ इनिसियलाइज गरिदिन्छ। जस्तो here we haven't specified the size, however the compiler knows its size is 5 as we are initializing with 5 elements. मैले अलरेडी यो कुराहरू भनिसकेको छु। यदि हाम्रो चाहिँ यहाँ 5वटा एलिमेन्ट्स छ भनेपछि कम्पाइलरले अलरेडी थाहा पाइसकेको हुन्छ कि यहाँ 5वटा एलिमेन्ट्स छन्। यदि मैले चाहिँ यहाँ अर्को एउटा 11 भनेर पनि एड गरेँ भनेपछि यसले थाहा पाउँछ कि यहाँ एउटा 6वटा एलिमेन्ट्स छन् भनेर। अनि यहाँ चाहिँ यो मार्क्स 0मा चाहिँ 0 इन्डेक्सिङ मैले यहाँ अघि नै इन्डेक्सिङ गरिदिइसकेको छु। 0 इन्डेक्सिङमा 19 छ, 1 इन्डेक्सिङमा 10 छ, 2 इन्डेक्सिङमा 8 छ, 17 इन्डेक्सिङ यो 17 चाहिँ 3 इन्डेक्समा छ र 4मा यो छ। हेर 0 यो मार्क्स 0 भनेको मार्क्स 0 लेख्नु र यो 19लाई एक्सेस गर्नु एउटै कुरा हो। हामीले यदि मार्क्स 0 लेख्यौँ भने 19लाई एक्सेस गर्छौँ, मार्क्स 1 लेख्यौँ भने 10लाई हामीले एक्सेस गरिरहेको हुन्छौँ, मार्क्स 2 लेख्यौँ भने 8लाई, मार्क्स 3 लेख्यौँ भने 17लाई र मार्क्स 4 लेख्यौँ भने 9लाई। यो कुराहरू भयो। अब change the value of array elements. अब एरेको एलिमेन्ट्सलाई हामीले चेन्ज गर्नु पऱ्यो भनेपछि जस्तो यहाँ चाहिँ हाम्रो एउटा चाहिँ हामीले यो एरे क्रिएट गऱ्यौँ, 5वटा एलिमेन्ट्स छ। मैले चाहिँ यो मार्क्स 2लाई लिएँ, मार्क्स 2लाई लिएँ भन्नुको मिनिङ चाहिँ यो पार्टलाई मैले लिएँ, यो पार्टलाई लिएर त्यसको भ्यालु चाहिँ मैले चेन्ज गरेँ, यहाँ -3 गराएँ, -1 गराएँ। त्यस पछाडि make the values of the fifth elements to 0। मैले फिफ्थ एलिमेन्ट्सलाई फेरि चाहिँ 0मा 0 पनि चेन्ज गरेँ भनेपछि यसलाई चाहिँ मैले के गरेँ, यो फिफ्थ एलिमेन्ट्स छ, यो फिफ्थ एलिमेन्ट्स भनेको यो 9को ठाउँमा 0 गराएँ। अब जब यसको हामीले आउटपुट ल्याउँछौँ, आउटपुट ल्यायो भने चाहिँ हाम्रो के आउँछ, हाम्रो भ्यालु चाहिँ यसरी चेन्ज, हाम्रो भ्यालु चाहिँ यस्तो आउँछ, यहाँ 19को ठाउँमा 19 आउँछ, त्यस पछाडि जुन यो 10को ठाउँमा -1 आउँछ, अनि यो अरू सबै उस्तै हुने भयो। लास्टमा यो 9को ठाउँमा पनि 0 आउँछ है। यो मैले यहाँ डट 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 गराइदिएँ, यो भनेको त्यो भ्यालु लास्टमा चाहिँ हाम्रो 0 भनेर यसरी आएर बन्द हुन्छ हाम्रो आउटपुट। यसरी चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। हामीले चेन्ज गर्नु पऱ्यो भने हामीले यसरी चेन्ज गर्ने हो। यो छ हाम्रो कसरी हामीले एरेको इलिमेन्ट्सहरू चेन्ज गर्ने। अब input and output array elements, अब इनपुट र आउटपुट अफ एरेको इलिमेन्ट्स हामीले कसरी लिने त भन्दा चाहिँ here you can take an input from user and store it into array elements भन्यो। जस्तो यहाँ चाहिँ हामीले स्क्यानएफ गरेर हामीले लियौँ, त्यसपछि त्यसलाई लिएर चाहिँ हामीले यो भेरिएबल मार्क्स टूमा चाहिँ स्टोर गर्न सक्यौँ। अब त्यसपछि मैले अर्को फिफ्थ इलिमेन्ट्सलाई लिनु पऱ्यो, आइथ इलिमेन्टलाई लिनु पऱ्यो, मलाई चाहिँ आइथ इलिमेन्टमा हाल्नु पऱ्यो भनेपछि मैले के गर्छु, स्क्यानएफ गर्छु, I minus one गर्छु। यसले चाहिँ मेरो के गर्छ, आइथ इलिमेन्टमा लगेर त्यो चाहिँ भ्यालुलाई हालिदिन्छ। How you can print an individual elements of array भन्यो। एरेलाई अब कसरी प्रिन्ट गर्ने, प्रिन्ट गर्नलाई फेरि यहाँ चाहिँ एन्ड युज गर्थ्यौँ हामीले, लिनलाई चाहिँ एन्ड युज गर्थ्यौँ भनेपछि दिनलाई हामीले देखाउनलाई चाहिँ एन्ड युज गर्दैनौँ, त्यति फरक हो। जस्तो मैले चाहिँ यहाँ यति प्रिन्ट एफ गरेर यो मार्क्स 0 गरेँ भने चाहिँ मेरो यहाँ यो इक्जाम्पललाई हेर्ने हो भनेपछि 19 प्रिन्ट हुन्छ है। त्यो कुराहरू छ यो कसरी लिने भनेर। मार्क्स 2 गऱ्यो भने त्यही हिसाबको आउँछ र मार्क्स I minus one गऱ्यो भने त्यही हिसाबको आउँछ है। अब लिनलाई पहिला यो अब यो युज गर्नु पऱ्यो, यो युज गरिसकेपछि लिइसकेपछि बल्ल त्यही अनुसारको प्रिन्ट हुने हो त्यहाँ। अब इक्जाम्पलहरू छ, इक्जाम्पलहरूलाई हेरौँ। अब यहाँ चाहिँ हाम्रो के हुन्छ भनेपछि यहाँ चाहिँ यो 2 भनेको चाहिँ यो 10 नभएर यो 8 हुन्छ। अनि त्यस पछाडि हाम्रो चाहिँ यहाँ आउटपुटमा कस्तो आउनु पऱ्यो भनेपछि यो पार्टलाई मैले हटाइदिएँ। यहाँ चाहिँ 19 पछाडि यो 10 चेन्ज हुँदैन है, 10मा चाहिँ 10 हुन्छ, 10 पछाडिको जुन 8 छ नि 8मा चाहिँ चेन्ज हुने हो कि। यो 10 भयो, त्यस पछाडि यहाँ चाहिँ 8को ठाउँमा चाहिँ -1 हुने हो है। यो चाहिँ मैले अलिकति रङ भनिरहेको रहेछु अघि यो भन्दाखेरि चाहिँ। अब यहाँ चाहिँ 4 भनेको चाहिँ लास्ट इलिमेन्टमा, यो लास्ट इलिमेन्टमा चेन्ज हुने हो। यो चाहिँ पछाडिको कुरा चाहिँ मैले सही दिइरहेको छु, अगाडिको कुरा चाहिँ मैले अलिकति इरर भनिरहेको छु। अब यसलाई हामीले चेन्ज गर्नु पऱ्यो भने चाहिँ हामीले यसरी लिने, अब यो इन्डेक्सिङ दिने, मार्क्स दिने, हाम्रो जुन एरेको नेम हो नेम दिने, नेममा चाहिँ हामीले जुन इन्डेक्सिङलाई हामीले चेन्ज गर्न चाहन्छौँ त्यसको चेन्जको नाम दिने, त्यसको नम्बर दिने, इन्डेक्सिङ दिने, त्यस पछाडि त्यसको भ्यालु दिने हो भने चाहिँ त्यसले त्योमा चेन्ज गर्छ। अनि त्यस पछाडि अब हामीले युजरबाट कसरी इनपुट लिने त भन्दा चाहिँ हामीले एन्ड गर्ने, अनि त्यस पछाडि त्यसको इन्डेक्सिङ। अब यो 2 इन्डेक्सिङमा भनेपछि अब यहाँ चेन्ज हुन्छ, यो 8को ठाउँमा तिमीले जति भ्यालुहरू तिमीले इनपुटको रूपमा 5 दियो भने त्यहाँ चाहिँ 5 स्टोर हुने हो है। यो कुरा भयो। अनि त्यसपछि प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ यहाँ एन्ड दिन्छौँ हामीले इनपुट लिनलाई चाहिँ, भनेपछि प्रिन्ट गर्नलाई चाहिँ हामीले प्रिन्टको किवर्ड गर्छौँ, यहाँ चाहिँ स्क्यानको युज गर्छौँ, स्क्यान एफको, यहाँ प्रिन्ट एफको युज गर्छौँ र यहाँ एन्ड हुँदैन, त्यति कुराहरू हो। अब यहाँ एउटा इक्जाम्पल छ, यो इक्जाम्पल हेर है। एरोको इनपुट र आउटपुटको लागि यसले चाहिँ अलिकति फोकस गरिरहेछ। यहाँ चाहिँ के भनिरहेछ भने प्रोग्राम टेक्स 5 भ्यालुज, यसले 5वटा भ्यालु लिन्छ from user and store them in array. अब चाहिँ यो चाहिँ युजरको मार्फतबाट 5वटा भ्यालु लिन्छ र यसले स्टोर गर्छ है। त्यस पछाडि print the elements store in the array, त्यस पछाडि यसले प्रिन्ट गर्यो त्यसलाई। भन्नुको मिनिङ चाहिँ अब हामीले चाहिँ के गर्न लाग्छौँ, पाँचवटा हामीले भ्यालुजहरू लिन लाग्छौँ युजरको मार्फतबाट। भनेपछि यहाँ चाहिँ मैले एउटा एरे क्रिएट गरेँ। यो चाहिँ इन्ट भनेको यसको टाइप भयो, भ्यालुज भनेको नेम भयो र यसको नम्बर भनेको 5, यो इन्डेक्सिङ नम्बर है, साइज भनेको 5, पाँचवटा भ्यालुहरू दिने। त्यही भएर चाहिँ हामीले प्रिन्ट एफ गऱ्यौँ, इन्टर 5 इन्टिजर भनेर भयो। अनि त्यसरी यसले यहाँ चाहिँ हामी फर लुप चलायौँ, हामीले इन्ट गऱ्यौँ, यो चाहिँ यहाँ भित्र डिक्लेयर गरेको छ भनेपछि यसलाई चाहिँ हामीले लोकल्ली डिक्लेयर भेरिएबल भन्छौँ, लोकल भेरिएबल भन्छौँ। यहाँ चाहिँ डाइरेक्टली यहाँ हामीले यहाँ डिक्लेयर गर्नु र हामीले यहाँ इन्ट I equal to 0 गरेर यहाँ आई राख्नु एउटै कुरा हो, तर यहाँ हामीले भित्र राख्यौँ, यो केही फरक होइन, उही कुरा हो। यदि तिमीले यहाँ चाहिँ I equal to int I equal to 0 गरेर यहाँ इन्ट I equal to 0 भनेर तिमीले भेरिएबल डिक्लेयर गर्नु र यहाँ डिक्लेयर गरेर यहाँ आईलाई मात्रै यहाँ पुट गर्नु र त्यहाँ माथि डिक्लेयर नगरेर यसको भित्रै डिक्लेयर गरेर यस्तो लेख्नु एउटै कुरा हो। त्यसपछि आई भनेको चाहिँ 5 भन्दा सानो र I plus plus भनेको चाहिँ यदि प्रिसिडिङ इन्क्रिमेन्ट भन्छ यसलाई। त्यस पछाडि अब यसले चाहिँ हामीले यहाँ भ्यालुज लिने भएमा अब त्यस पछाडि हामीले युजरको मार्फतबाट यो चाहिँ पहिला डिस्प्ले गराइदियो त्यसले। हाम्रो चाहिँ यहाँ यदि आउटपुटमा हेर्ने हो भने, यो स्क्रिनमा हेर्ने हो भनेपछि यहाँ चाहिँ अब इन्टर इन्टिजर भ्यालु भनेर यहाँ दियो, यस्तो गराएर दियो, यहाँ इन्टिजर भ्यालु भन्यो भनेपछि हामीले फर लुप लगायौँ। फर लुप लगाएपछि यसले चाहिँ के भन्यो भनेपछि भ्यालुजको इन्डेक्सिङको आधारमा त्यहाँ चाहिँ नम्बर दियो भन्यो। यदि मैले 1 अनि 2 र 3 दिएँ भनेपछि त्यो अलि आफै लिइरहेको हुन्छ कि। सुरुकोलाई चाहिँ यसले आईलाई चाहिँ सुरुमा यहाँ जिरोबाट स्टार्ट भएको छ भनेर यो 0 भयो, जिरोको भ्यालु लिने भयो, जिरोमा 1 लिने भयो, वानमा 2 लिने भयो, टूमा 3, 4 र 5 गरेर यसरी पाँचवटा भ्यालु लिने भयो। पाँचवटा भ्यालु लिँदा चाहिँ लास्टको हाम्रो इन्डेक्सिङ भनेको फोर्थ इन्डेक्सिङसम्म जान्छ है, किनभने यहाँ I is less than 5 हो। त्यसपछि त्यसले चाहिँ त्यसलाई अब प्रिन्टिङ गर्नु पऱ्यो, डिस्प्ले इन्टिजर भनेर गऱ्यो। अब त्यो डिस्प्ले त गराउने, के गराउने डिस्प्ले भन्दा चाहिँ त्यसको भ्यालुलाई डिस्प्ले गराउने भनेर यहाँ हामीले यसरी डिस्प्ले गरायौँ। यहाँ लिँदा चाहिँ हामीले आइन्ट युज गरेर लियौँ, डिस्प्ले गराउँदा चाहिँ हामीले डाइरेक्टली डिस्प्ले गरायौँ। यो इक्जाम्पललाई हामीले हेर्न पनि सक्छौँ एकचोटि है, हेरौँ यसलाई, नभए एकचोटि प्र्याक्टिकल्ली गरौँ। यसलाई प्र्याक्टिकल गऱ्यो भने अलिकति बुझिन पनि बुझिन्छ है, क्लियर हुन्छ। यहाँ पनि तिमीले आउटपुट हेर्न सक्छौ। जस्तो यहाँ चाहिँ हामीले यसरी लियो, यसले चारवटा, यो पाँचवटा लियो, 1 अनि 3 अनि 34, 0 र 3 लियो, अनि यसलाई चाहिँ यसरी डिस्प्ले गरिदियो। त्यही कुरा हो उनलाई चाहिँ। त्यही पनि एकचोटि हामी डेभसीमा हेरिहालौँ, डेभसी प्लस प्लस। यसलाई चाहिँ मैले एक्जिक्युट गरेँ। एक्जिक्युट गर्दा चाहिँ कम्पाइल र रन गरेँ है। मैले एकचोटि कम्पाइल गर्नुपर्छ। यहाँ चाहिँ अलिकति इरर आइरहेछ, कहाँनिर इरर आयो भनेपछि for int I equal to 0, यहीमा इरर देखाइदिरहेछ। यहाँ चाहिँ for loop in C are not allowed to भने C1 र C2 मोड। यहाँ चाहिँ यसले चाहिँ योमा इरर देखाइरहेछ, वास्तवमा चाहिँ यहाँ इरर होइन, यो चाहिँ इरर चाहिँ होइन, यसले चाहिँ यहाँ इरर देखाइरहेछ। यसलाई चाहिँ मैले डाइरेक्टली रन गरेँ। रन गर्दा चाहिँ यो कम्पाइलर भएको छैन। यसको चाहिँ यो डेभसी प्लस प्लसको कम्पाइलरले चाहिँ यो C99 र C11 मोडमा मात्रै यसरी डिक्लेयर गर्न मिल्छ भनिरहेको छ। त्यही भएर चाहिँ मैले यसलाई चाहिँ यो रङ चाहिँ होइन, तर यसले चाहिँ यसरी नगर भनिरहेको छ। त्यही भएर मैले चाहिँ यसलाई अलिकति ऊ मात्रै गरिरहेको छु, यहाँ चाहिँ अलिकति चेन्ज मात्रै गरेँ। यो मोडमा मिलिरहेको छैन भनिरहेको छ, त्यही भएर चाहिँ मैले यहाँ जिरोलाई माथि डिक्लेयर गरेँ। तर त्यसरी डिक्लेयर गर्दा पनि मिल्छ है, मिल्न चाहिँ। यसलाई चाहिँ मैले एकचोटि कम्पाइल गरेँ। अब यहाँ पनि त्यही कुराहरू छ, त्यही भएर यसलाई यहाँ पनि मैले आई मात्रै गरेँ, कन्ट्रोल एस। अब चाहिँ यसले पाँचवटा इन्टिजर भ्यालु लियो। पाँचवटा इन्टिजर भ्यालु चाहिँ म दिन्छु। जस्तो एउटा 4 दिएँ मैले, 4, 5, 6, 7 र 9 दिएँ मैले। यो गरेर पाँचवटा भ्यालु दियो भने चाहिँ यसको चाहिँ अझै डिस्प्ले चाहिँ भएन यहाँ। यसरी इन्ट भयो भने चाहिँ हाम्रो इरर देखाउँछ। जस्तो मैले यसलाई चाहिँ यहाँ कम्पाइल गरेँ एकचोटि, यहाँ कम्पाइल गर्दा चाहिँ हाम्रो यहाँ इरर देखाउँछ। यदि यहाँ हामीलाई इरर देखायो भने चाहिँ हामीले यसलाई यो इन्टलाई यहाँको टाइपलाई हटाएर हामीले चाहिँ एकचोटि यो भेरिएबललाई चाहिँ हामीले यहाँ डिक्लेयर गर्नुपर्छ। जस्तो इन्ट I भनेर, जस्तो हामीले इन्ट I हामीले डिक्लेयर गऱ्यौँ भनेपछि हामीले चाहिँ इन्ट इक्वल टु I, यहाँ I equal to जिरोबाट start गरेर हामीले चाहिँ त्यसपछि हामीले यहाँ कामहरू चाहिँ गर्न सकिरहेको छौँ। अदरवाइज चाहिँ यो डेभसीले चाहिँ इरर देखाउँछ है। यहाँ चाहिँ मैले फेरि दिएँ 4, 5, 6, 7 र 8। यो गर्दा चाहिँ हाम्रो आउटपुट आइरहेको छ।